दान गर्नुभएको छ। हुन त सदृशं पाकम जनेति भनेर एक पालीमा आउँछ। सदृशं पाकम जनेति, जस्तो पुण्य गर्दैछ, जस्तो प्रकारको कर्म गर्दैछ त्यस्तै प्रकारको नै फल हुन्छ। र जस्तो प्रकारको कर्म गर्दैछ त्यस्तै प्रकारको भन्नाले जस्तै कि अब यहाँ भोजन दानमा शिविरको लागि दान गर्दाखेरि अहिले भोजन दानमा भोजनमा फल कति प्रकारका छन् भन्दा भोजनमा पाँच प्रकारका आयु, वर्ण, सुखम, बलम, पटिभानम। जस्तै भोजनले अहिले आहार रूपको शक्तिहीन हुन नदिनको लागि आहार रूपको शक्ति बढाइदिने भोजनले बढाउँछ। सबै सत्ता आहार ठिटिका, सम्पूर्ण प्राणी आहारले नै राम्रो आहार खाएको दिन अघाएको बेलामा आफ्नो चित्त पनि शान्ति हुन्छ र शान्ति चित्तमा ज्ञान पनि खुलेर आउँछ। भोकाएको व्यक्ति, भोकाएर आएको व्यक्तिको चित्त शान्ति हुँदैन, अशान्ति चित्त झडङ्ग झडङ्ग रिसाएको हुन्छ। यसरी भोक लागेको छ, घरमा आउँदा पाकेको छैन भनेदेखि शान्तिले बस्छन् कि झगडा गर्छन्। र आहारले आयु वर्ण सुख बलम पटिभानम यिनी पाँच प्रकारको दिन्छ। हो त्यस्तै जस्तो उसलाई फल दिएको छ त्यही फल आफूलाई फेरि वापिस मिल्छ। सदृशं पाकम जनेति भने चाहिँ अहिले यहाँ दानी दाताहरूले पनि मेरो दानले पानीको फल पनि प्राप्त होस्, आहारको फल पनि प्राप्त होस्, अनि उज्यालो दान गरिएको फल पनि प्राप्त होस् अरे। दीपदान, उज्यालो दान, उज्यालो दान, बत्ती, बत्ती दान भनेको उज्यालो दान गरिएको। के दान गरेको? बत्ती दान गर्दाखेरि दिउँसोमा गर्नुहुन्छ कि रातिमा? भगवान्लाई बत्ती दान गर्नु पर्यो भनेदेखि दिउँसोमा बत्ती बाल्नुहुन्छ कि रातिमा? रातिमा। बत्ती दान गरेको अर्थ नै अन्धकारलाई हटाएर उज्यालो प्रकाश दिनको लागि दान गरिएको। अन्धकारम विनाशकम इमं दीप जलम, दीप जलम, दीपको ज्वालोलाई पूजेमी, दीपको ज्वालोले मैले पूजा गर्दछु, उज्यालोले भगवान्लाई मैले पूजेमी, पूजा गर्दछु भनिन्छ। र बत्ती दान गर्नु कुन समयमा भन्दाखेरि राति अँध्यारो भएको बेलामा, उज्यालो भइसक्यो, घाम झुल्क्यो, घरभित्र सबै उज्यालो छ, ल बल्ल तपाईँलाई अन्धकार हटाउनको लागि यो दीप दान गर्दैछु भनेर भयो त। कोही कोही व्यक्ति हुन्छ नि, कोही कोही ठाउँमा दिउँसै बत्ती बालेर ल इमं दीप दानम भन्छन्। सूर्यको उदय भइरहेको छ, दिउँसोमा बत्ती बालेर उज्यालो दान हुन्छ? हुँदैन। सूर्य त अहारी जुनकेरी जस्तो। र उज्यालो नभए ठाउँमा उज्यालो प्रकाश दान गर्नुपर्छ, दीपदान। र अहिले यहाँ हो यो बत्ती यसरी यिनी हो बत्ती दान इत्यादि चाहिँ दीपदान हो। दीपदानले सबैलाई उज्यालो बनाउँछ र उज्यालोमा छर्लङ्गै देख्न सकिन्छ। उज्यालोमा छर्लङ्ग देख्न सकिन्छ, अँध्यारोमा देखिन्छ त? त्यसो उज्यालो प्रकाश दानले छर्लङ्ग देख्ने काम दिएको छ भने पुण्य पनि केमा मिल्छ त भन्दाखेरि ज्ञान छर्लङ्ग खुलेर आउने पुण्य मिल्छ। दिव्य चक्षुमा एतत् अग्र, भगवानको शासनमा को अरे?
अनुरुद्र।
दिव्य चक्षुमा एतत् अग्र हुनुभएको को हो? अनुरुद्र। दुई तिनजनालाई त थाहा रहेछ। अनुरुद्र भगवानका भाइ। भगवान परिनिर्वाण हुँदाखेरि, परिनिर्वाण हुने बेलामा जब ध्यान प्रवेश गर्दै जाँदाखेरि बराबर सँगसँगै ध्यान प्रवेश गर्दै यतिखेर कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कुन ध्यानमा हुनुहुन्छ देख्न सक्ने अनुरुद्र। दिव्य चक्षुले हेरेर छर्लङ्गै देख्नेमा एतत् अग्र हुनुभएको अनुरुद्र। उहाँको पहिला पहिलाको पारमीमा हेर्ने भनेदेखि यही दीपदानबाट नै अहिले दिव्य चक्षु एतत् अग्र ज्ञान प्राप्त गर्नुभएको हो। र अहिले यिनी आँखाको लागि पनि देख्नलाई उज्यालो नभइकन देखिन्छ त? उज्यालो छ भने बल्ल देखिन्छ। अनि जस्तो उज्यालो दान गरिएको छ, दीपदान छ भने दीपदान अनुसारको दिव्य चक्षु छर्लङ्ग देख्न सक्ने ज्ञानलाई उपकार हुन्छ कि हुन्न?
हुन्छ।
र औषधि दान, औषधिले रोगी बनाउँछ कि निरोगी बनाउँछ?
निरोगी बनाउँछ।
औषधि दान गर्ने व्यक्ति औषधिले निरोगी बनाउँछ, रोगलाई हटाउँछ भने निरोगीको फल मिल्छ। सदृशम पाकम जनेति भनेको जस्तो प्रकारको कर्म गरिएछ या पुण्य पनि जस्तो प्रकारको पुण्य गरिएछ त्यस्तै प्रकारको फल चाहिँ मागे पनि नमागे पनि मिल्छ। र अहिले यहाँ पनि रुमी पोखरेल सेबौनाबाट हेर्दाखेरि पानीतिर पनि पुर्याउनु भएको छ, बत्तीतिर पनि पुर्याउनु भएको छ, फुलतिर पनि छोड्नु भएको छैन, दबाईलाई पनि छोड्नु भएको छैन, सबैतिर दान पुगेको हुँदाखेरि अलिकति सम्झना आएर हो त्यो सम्झना आएको बेलामा अहिले यहाँ नाम विज्ञापन गर्दा गर्दै स्यासेले गरिदिएको भनेर बुझ्नु होला। लक्ष्मी पाण्डे च्याउखिउबाट पानीको लागि 1000। स्वर्गीय दुर्बहादुरलाई उद्देश्य राखी विष्णुमाया राउत परिवार गवाएबाट पानीको लागि 5000। स्वर्गीय कमला पौड्याललाई उद्देश्य राखी देवी राउत गवाएबाट पानीको लागि 5000। गङ्गबहादुर राउल लेउबाट शिविरको लागि 1000। ओमबहादुर साथै भारती खच्चर काण्डबाट शिविरको लागि 7000। ओसत भन्तेजीद्वारा आवश्यक प्रयोगको लागि 25,000। स्वर्गीय बलरामलाई उद्देश्य राखी माता पद्मपरीलाई प्रमुख राखी छोरा होमबहादुर आचार्य परिवार लेउबाट बत्तीको लागि 5000। हरि रिमा ढकाल पिउणैबाट गुण 3 दिशा। ज्ञानमाया भट्टराई लेउबाट शिविरको लागि 3000। 3000 र पितृ 2 दिशा। अरुण पाण्डे असेवाबाट शिविरको लागि 2000। अरुण भन्ने बित्तिकै अरुण भोजन युवा भोजन बानी परेछ नि त। अरुण के हो अरे?
पाण्डे।
अरुण पाण्डे असेवाबाट शिविरको लागि 2000। पवन खड्का लेउबाट दबाईको लागि 500। अनिल विष्ट लेउबाट शिविरको लागि 2000। देवीलाल आचार्य माण्डलेबाट म्यानेजरको लागि 3000। भेषराज निरौला परिवार टङ्गुबाट शिविरको लागि 10,000। श्रीमान स्वर्गीय माता पिता साथै श्रीमती तिलमायाको यान दानको लागि, यान दान भनेको गाडी किन्नको लागि उहाँलाई दान गर्नुभएको छ। गुरुमा गङ्गा जमुना भूषालाई प्रमुख राखी उहाँका नेपाली चुसेन्दा अफवाबाट 5000 र काण्ड पाठशालाका गुरु गुरुमाबाट 5000। औषध भन्तेजीबाट गाडी किन्नको लागि 1 लाख। मोहन चम्लागाई माण्डले सपरिवारबाट गाडीको लागि 3000, साथै 3 लाख। मोहन चम्लागाई सपरिवार माण्डले म्योतेबाट गाडी किन्नको लागि 3 लाख। अक्षय कोष दानीदाता हुनुहुन्छ माता पितालाई प्रमुख राखी कुमारी कार्की लेउबाट 3000। औषध भन्तेजीद्वारा 25,000। निमा सुवेदी लेउबाट 5000। स्वर्गीय पिता तेजुरामलाई उद्देश्य राखी माता तिलमायालाई प्रमुख राखी उहाँका सपरिवारबाट 10,000। सुन्दर थापा नालाग्रामबाट अक्षय कोषको लागि 5000। 5000 दान गरेमा अरे 500 लेखिएकोमा गल्ती भएको हुँदा हिजो 500 लेखिएको थियो र त्यो गल्ती भएकोले गर्दा आज फेरि त्यसलाई सुधार गर्दै उहाँको 5000 दान अरे। र सबैले दानीदाताहरूको दानको कुशल पुण्यलाई साधुकार गर्नभन्दा अगाडि अब फेरि यता फुकेटको रहेको छ। अब बत्तीको दान यहाँ चाहिँ हिजो अस्ति 3 दिनसम्म फुकेट सुमी पाण्डे उहाँको प्रमुखताबाट योगी आवासको लागि प्रथमचोटि, दोस्रोचोटि र म्यनज्यको लागि भनेर 3 चोटिसम्म उहाँको हिजोसम्म भनिसक्यो र आज फेरि सुमी पाण्डे प्रमुखताबाट नै फुकेटबाट बत्तीको लागि भनेर दान आएको छ। र त्यो दान अहिले थाईबाट आएको दान भनेपछि केले बुझ्न पर्यो?
र च्याटले कति भयो भन्ने कुरा चाहिँ भोलि सबैको मोठ फेरि यहाँ मैले सुनाइदिन्छु। सबैको त्यो एकुन्टा होइन कि मोठमा कति भयो भन्ने। सुमी पाण्डे राधा पाण्डे परिवारबाट 20,000 बाट, साथै लीला खरेल 20,000, कमल सुतार मातापितालाई प्रमुख राखी 8,000, नुनु आरती थापा 1,000, रोबिन आरती थापा 1,000। यो चाहिँ के को दान हो? बत्तीको लागि। रोशन हिरा तिवारी 500, लक्ष्मी पौड्याल 100, पुन्नम 100, निमा पौडेल 500, सीता कार्की 500, चन्दा 100, शान्ति बुढाथोकी 1000, विद्या 100, गीता 100, नेत्रबहादुर 200, सङ्गीता 100, मिना पाण्डे 200, शान्ति 100, मङ्गला 150 अनि एक हिन्देनी उपासिका अरे 50, कान्छा कार्की 200, गोकुल कमर 259, मिना अधिकारी 40, कान्छी दाहाल 100, सङ्गम खतिवडा 20 बाट, कुमारी अर्याल 100, माता जमुना देवी पिता खडानन्द पौडेल, माता जमुना देवी पिता खडानन्द पौडेलबाट 200, लक्ष्मी खड्का 100, विद्या राई 100, पवित्रा घिमिरे 200 अनि टिट एन सोफिया यिन चाहिँ अब विदेशीबाट दान गरिएका 100, मोमो गौतम 100, रेणुका सापकोटा 20, चन्दा पोखरेल 200, लक्ष्मी खड्का 100, मिना दाहाल 25, गोपाल 20, निलु कार्की 60, राम अधिकारी 100, तुलसा पौडेल 30, सारा बोहरा 100, तुलसा खनाल 50, पुन्नम भण्डारी 20, सोना कार्की 20, विछाई लेक भनेपछि थाईबाट नै विछाई लेकबाट 20, किमिम 20, बसन्ती पाण्डे सन्तोष पाण्डेबाट 50, गङ्गा बोहरा 55, मोना बोहरा 220, शिव कुमार गौतम 40, लक्ष्मी लामिछाने 60, रोबिन केदरिया 20, दुर्गा पौडेल 100, साथै गाडीको लागि भनेर टिकाराम निरौला 2000, गङ्गा भट्टराई 8000, टिकाराम निरौला 2000, नुनु आरती थापा 2000, मिना पाण्डे 1000। र बत्तीको लागि नै फेरि श्याम खतिवडा 50, लक्ष्मी दाहाल 30, देवी कार्की 100, सरस्वती परसाई 100, नुनु आरती थापा 500, मीरा 100। र अहिले यो सुमी प्रमुखताबाट यसरी सबैलाई जागरण बनाएर अहिले बाट पैसाले यस प्रकारले दान गर्नुभएको छ। र च्याटबाट योगी आवासको कति, बत्तीको कति भन्ने कुरा चाहिँ फेरि भोलि त्यो च्याटबाट साधुकार गरौँला। र आजको चाहिँ सबैले यतिमै साधुकार गर्नुहोस्। योगीहरूलाई योपालि चाहिँ बहुत ठुलो मौका परेको छ। धेरै दानीदाताहरूको कुशल पुण्यलाई साधुकार गर्न मिलिरहेको छ। र बल्ल एकजनाको पहिला पहिला पठाएको पुरानोको विज्ञापन चाहिँ भ्याइयो, अब नयाँको रहिरहेको छ अहिले यो शिविरको लागि। आज सुमी पाण्डे प्रमुखताबाट आएका 11 लाख आज आइपुगेका छन् र हो तिनीको विज्ञापन चाहिँ अझै रहिरहेकै छ सुमी पाण्डेको। र अरू अरूको पनि अझै छ। यो शिविरभरिमा चाहिँ अवश्य विज्ञापन गरेर भ्याइन्छ जस्तो त लागेको छ। र उहाँहरूले पनि हाम्रो दान यहाँबाट दान गरे अनुसारले उहाँ पुगो पुगेन भन्ने कुरा चाहिँ यहाँबाट फेरि शिविरमा सबैलाई साधुकार गराएको यो सिडी उहाँ पुग्दाखेरि पुगेछ भन्ने थाहा हुन्छ। नभए कुनै बोक्चर नलिकन एक श्रद्धाको भरले मात्र उहाँहरूले उठाएर पठाइएको र श्रद्धाको भरले एउटा विश्वासले मात्रै दान पठाउनु भएको छ। आइपुग्यो आइपुगेन भन्ने कुरा चाहिँ उहाँहरूलाई सिडीबाट मात्रै जानकारी हुन्छ। र अहिले सबै यहाँ साधुकार पनि गराउँदै सिडीमा पनि रेकर्ड गर्दै अनि फेरि त्यो थाईसम्म पनि पठाइदिनुपर्छ। र आज विशेष गरी ध्यान शिविर 51 बारको ध्यान शिविर आज कति दिन भयो? 4 दिन भयो। 4 दिनसम्म योगीहरू धर्म श्रवण गर्दै ध्यान बस्दै गर्नुभएको छ। र पुराना योगीहरूले त सजिलैसँग बुझ्नलाई अप्ठ्यारो परेको छैन, नयाँ योगीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो त पर्ला, तापनि सुन्दै जाँदा बुझ्दै गइन्छ। हिजोको बेलुकाको देशना के को विषयमा भएको थियो सम्झिनु भएको छ? पानी पिउन पनि मन लागेको, ठिक्कै योगीहरूले पनि बिर्सिनु भएको। र कर्म सकृत ज्ञान, कर्म सकृत ज्ञान, कर्म अनुसारको फल भोग्नुपर्छ भन्ने विषयलाई हिजो संक्षिप्तमा भन्यौँ। र अब अगाडि कर्म सकृत ज्ञानबाट नाम रूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, विपश्यना ज्ञान, मार्ग ज्ञान, फल ज्ञान, एकै गरी ज्ञानकै मार्गलाई बताउँदै जानुपर्छ। र कर्म सकृत ज्ञान भन्ने कुरा शासन बाहिर पनि छ, शासनभित्र पनि छ। यसलाई त्यति अप्ठ्यारो योगीहरूलाई पर्दैन, किन भन्दा शासन बाहिर पनि छ। अनुपादो बुद्धोति पन्यायति, भगवान उत्पत्ति नभएको बेलामा पनि कर्म सकृत ज्ञान संसारमा हराएको हुँदैन। कर्म र कर्मको फललाई विश्वास गर्ने व्यक्तिहरू संसारमा भइ नै रहन्छन्। शासन हराए तापनि कर्म सकृत ज्ञान चाहिँ हराउँदैन। र शासन बाहिर पनि थियो, हामीले भगवान बुद्धको शिक्षाहरू सुन्न नपाएको अवस्थामा पनि कर्मलाई विश्वास गर्थ्यौँ कि गर्ने थिएनौँ? गर्थ्यौँ। कर्मलाई विश्वास गर्नाले नै पाप भन्ने शब्द, पुण्य भन्ने शब्द, यिनी शब्द हामीमा पहिलेदेखि नै थिए। पाप भन्ने नै पाप कर्म, नराम्रो कर्मलाई पाप भन्ने चलन पहिलेदेखि थियो। तर पहिलादेखि चलन पाप र धर्म, राम्रो काम गरे धर्म गरिम भन्ने चलन थियो कि थिएन? धर्म गरिम। हुन त धर्म व्यक्तिले गरेर हुने कुरा होइन, धर्म एउटा धारणा स्वभाव मात्र हो। तापनि धर्म गरिम भन्ने शब्दमा नै राम्रो काम गरिम भन्नेलाई जनाइराखेको छ। धर्म गरेको भन्ने बित्तिकै नै राम्रो गरेको भन्ने कुरा धेरैले त्यसरी नै बुझ्नु भएको छ। र धर्म गरेको भन्ने शब्दलाई अहिले हामीले पुण्य गरिएको, पुण्य काम गरिएको भन्यो भने चाहिँ त्यसको भाव पुरा हुन्छ। धर्म भन्नेमा चाहिँ जस्तै कुशल पनि धर्म हुन्छ, अकुशल पनि धर्म हुन्छ। कुशल पनि धर्म हुन्छ, अकुशल पनि धर्म हुन्छ। कुशल धारणा भएमा कुशल धर्म, अकुशल धारणा भएमा अकुशल धर्म। मनमा काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, ईर्ष्या, मत्सर्य, अभिमान, मिथ्या दृष्टि धारणा भएको छ भने मनमा के धर्म धारणा भयो? मनमा श्रद्धा, शील, सुत, चाग, पन्या, हिरी, अत्रप भन्ने धारणा भयो भने कुशल धर्म। कुशल धारणा हुनु या अकुशल धारणा हुनु, धारणा कहाँ हुन्छ त भन्दा मनमा। कहाँ हुन्छ? मनमा। मनमा राम्रो धारणा भएछ भने कुशल धारणा भइरहेछ, नराम्रो धारणा भएको छ भने अकुशल धारणा। अकुशल धारणा भएको मन पापी मन, त्यो बेला आफू के भइएछ? पापी। राम्रो श्रद्धा, शील, सुत, चाग, पन्या, हिरी, अत्रप भन्ने राम्रो धारणा भएको बेलामा मन पुण्य पवित्र भएको हुन्छ र पुण्य धारणा भएको बेलामा आफू पुण्यवान व्यक्ति भइएको हुन्छ। र पुण्यवान पनि भइन्छ, पापी पनि भइन्छ। सुन्न कुन राम्रो हुन्छ? पापी भन्ने सुन्न र पुण्यवान सुन्नलाई कुन राम्रो हुन्छ? तमहरूलाई कुन मनपर्छ? सुन्नलाई पनि पुण्यवान नै मनपर्छ। धारणा पनि मनमा लोभ धारणा मनपर्छ। कहिलेकाहीँ ध्यान बस्दा बस्दै लोभ आयो भने मनपर्छ कि पर्दैन?
कहिलेकाहीँ आउन सक्छ नि त, ध्यान बस्दा बस्दै खुट्टा पनि कति दुख्यो, एकै पालिमै सम्पूर्ण ज्ञान पाउन पाए पनि आउँछ कि आउँदैन होला। एकैचोटि ज्ञान पाएर के के हुन पाएर के हुन पाएर कस्तो हुन पा भन्नेमा कहिलेकाहीँ यस्तो हुन पाएर उस्तो हुन पामा बगिन्छ कि बगिन्न? बगिन्छ। एकछिन बग्यो, एकछिनमा त केही न केही हुन पा मात्रै छ। साँच्चै हुनलाई कोसिस गरिएकै छैन, हुन पामै तानिएको छ। हुनलाई कोसिस गरेमा हुन पामा तानिन हुँदैन, आसमा तानिन हुँदैन। पचुपन्नमै रहनुपर्छ विपश्यना गर्ने व्यक्ति। पचुपन्न भनेपछि अनागत नभएको कुरालाई सोच्ने पनि होइन। अनागततिर फर्क्यो भने लोभले जग्गा लिन्छ। केले जग्गा लिन्छ? अतीततिर फर्क्यो भने द्वेषले जग्गा लिन्छ। पचुपन्नमा अडियो भने ज्ञानले जग्गा लिन्छ। त्यही भएर अतीतम नान्वगमेय न पटिकङ्खे अनागतम, अतीतमा पनि मन नफर्कियोस्, अनागतलाई पनि नपटिकङ्खे, चिन्ता नगर्नु, नसोच्नु। अरे यस्तो हुन पा उस्तो हुन पा, कहिलेकाहीँ ध्यान बस्दा बस्दै ध्यानमै मनका लहर चल्छन् कि चल्दैनन्? योगीहरू चलेका छन् कि छैनन्? हो त्यो यस्तो हुन पा उस्तो हुन पा चलेकामा मन दुखी हुन्छ कि खुसी हुन्छ? तानिएमा मन के भयो? केले तानिएको छ भन्दा लोभले। अनि त्यो खुसी भएको मन परेर कि मन नपरेर? केलाई मन पार्नु भएको? अघि भर्खर मन परेको थिएन, फेरि मन पर्न थाल्यो। र अहिले सही सत्य खोज्नलाई, सही आचरण गर्नको लागि अतीततिर पनि फर्किन हुन्न, बितेको घटनालाई पनि फेरि सम्झिन हुँदैन, हुँदै नभएकोतिर पनि मन तानिन हुन्न। अहिले क्षण क्षणमा के भएको छ त्यति मात्रै जान्दिने हो। श्वास प्रश्वास हेर्ने योगीले पनि श्वास बाहिर निस्क्यो, निस्केको क्षणिकमा जान्दैन, निस्किसक्यो भ्याइयो, अब त्यता पछि लागेर जाने होइन। आरा ताने चाहिँ हुनपर्छ। कस्तो हुनपर्छ? ठुला मुढा गिड्ने व्यक्ति, ठुला मुढा गिड्ने व्यक्तिले अहिले जो मिस्त्रीले चलाउने आराले हुन्छ त, मिस्त्री भन्ने लतामाला भनेको अहिले त्यो सानो आरा होइन, ठुलो आरा दुईपट्टि बसेर तान्ने खाले देख्नुभएको छ नि, दुईपट्टि बसेर तान्ने खाले यता झर झर तान्दै घुचाड्दै, त्यतिखेर त्यो तान्ने व्यक्तिले हात यता हात सर्दा यता हात तान्दाखेरि हाततिर हेर्छन् कि त्यो आराको धारतिर हेर्छन्? आराले कति खाएको छ त्यहीँ हेर्छन् धारलाई। हात तान्दा यता आउँदा यसरी, उता जाँदा यसरी हेर्छन् त? हेर्दैनन्। बुझ्नुभयो नि? आराको धारले कहाँनिर खाछ त्यति मात्रै हेरेका हुन्छन्, सिधा काटेको त्यसको बाटो गल्ती हुन्छ कि बाङ्गो जान्छ कि भनेर सिधा हुनको लागि कहाँनिर त्यो धारले खाँदैछ त्यहीँ हेरेका हुन्छन्। त्यसलाई काकचुपमा भनेर अर्थकथामा बताउनु भएको छ। दुईपट्टि बसेर आरा तानेको व्यक्तिको आँखा जस्तो भएर योगीहरूका आँखाले हेर्नुपर्छ, ज्ञानका आँखाले। श्वास बाहिर निस्क्यो त्यता नजानु पछि लागेर, भित्र पस्यो कहाँ पस्यो बस्यो त्यता पछि लागेर नजानु। फुस फुस ठाने सतीम थपेत्वा अरे, फुस फुस ठाने, फुस भनेको फस्स, फस्स भन्नाले स्पर्श, जहाँ जहाँ ठोक्किँदै छोइएर गएको छ त्यो ठोकेको ठाउँमा त थाहा हुन्छ नि। श्वासभित्र पस्दा ठोकेको ठाउँ थाहा हुन्छ कि हुन्न? श्वास बाहिर निस्किँदा ठोकेको ठाउँ थाहा हुन्छ कि हुन्न? हो, त्यो जहाँ जहाँ ठोकेको छ ठोकेकै ठाउँमा मात्रै हेर्दैनौँ। भित्र पस्यो कहाँनिर ठोकिरहेको छ त्यति मात्रै, कहाँसम्म पस्यो भित्रसम्म चिसो भएर पस्यो, कोही कोही हुन्छ नि त। म त गर्दा गर्दा सास भित्रसम्म पसेको पनि देख्न थालेँ। योगीहरू कोही कोही पहिला पहिला आउँथे, कस्तो छ समाधि? अहिले त सास पुरा भित्रसम्म पसेको पनि देख्न थाले। अनि बाहिर पनि लामो गएको देख्नुभयो होला है भने, देख्छु। तपाईँहरूले त देख्नुहुन्न होला नि, त्यसरी देख्नुहुन्न होइन, नहेर्नु। अर्थकथाले आरा तानेको व्यक्ति जस्तो भएर हेर्नु भन्नुभएको छ। जहाँनिर धारले खाएछ त्यहीँ हात तानेतिर हातको पछि आँखा नलैजानु। त्यस्तै श्वास बाहिर निस्क्यो कहाँ गयो त्यता नजानु, कहाँ ठोकेको छ यतिमै निस्किसक्यो अब मनलाई ननिकाल्नु, त्यहीँनिर फेरि भित्र पस्दाखेरि जानिदिइहाल्नु।
भित्र पस्छ कहाँनिर ठोकेर पसेको हुन्छ त्यही ठोकेकै ठाउँमा जान्दिरहनु। भित्र पसेर कहाँ गयो पछि लाएर नजानु, त्यतिमै बाहिर निस्क्यो निस्किँदा ठोकेको ठाउँमै जान्दैनौ। आफू त दुई द्वारको द्वारपाल भएर बस्नुपर्छ, दरमान भएर। यिनी दुईटा द्वारबाट पस्ने निस्किने गरिरहेको हुन्छ, त्यतिमै बस्नु। निस्केर कहाँ गयो उहाँहरू पछि लाग्न हुँदैन, भित्र बसेर कहाँ गयो पछि लाग्न हुँदैन। ढोका खुल्ला छ, निस्किने पनि निस्किरहेको छ, पस्ने पस्दैछ भने निस्केकोलाई जान्दैनु, पसेकोलाई जान्दैनु, कहाँ गयो त्यता नजानु। बुझ्नुभयो नि? हो यो समाधिको मार्गमा। र हो यसरी समाधि लिँदै यो पचुपन्नमै अडिन सकियो भने बल्ल समाधि हुन्छ। र पचुपन्नञ्च यो धम्म तथा तथा विपस्सति। अरे यो जुन धर्म पचुपन्न अहिले पचुपन्न क्षण क्षणमा भइरहेको छ त्यही मात्रै जानिदिनु, खोजेर नहेर्नु, रोजेर नहेर्नु, आश गरेर नहेर्नु, तानिएर नहेर्नु, बनाएर नहेर्नु, जो छ उसको स्वभावले भएकालाई जान्दिनु। विपश्यना भनेको स्वाभाविकलाई जान्नेलाई भनिन्छ। जस्तो छ उसको स्वभाव त्यस्तैलाई जान्दिने हो। पहिला समाधिको लागि एकाग्रता हुनु, समाधिको लागि एकाग्रता पहिला लिनुपर्छ। एकाग्रता भयो भनेदेखि एकाग्रता हुन पनि यही श्वास प्रश्वासमा अघि भने चाहिँ आरा तानिएको उपमा अनुसारले पस्यो, पसेको श्वासलाई जान्दिनु, भित्र निस्क्यो, निस्केको श्वासलाई जान्दिनु, फेरि भित्र गयो, फेरि निस्क्यो। यही बेलामा यस्तो हुन पा उस्तो हुन पा आयो भने श्वासतिर गइयो, सबै बाहिर बगियो। बाहिर बग्यो भन्ने बित्तिकै समाधि छ? समाधि छैन। कहाँ कहाँ पुगिन्छ पुगिन्छ। कोही बेला ध्यान बसेको छ, बाहिरबाट हेर्दाखेरि त पुरा ध्यान बसेको, भित्रभित्र पाप भइरहेको थाहा नै हुँदैन। एक समय भगवान र आनन्द चक्रमण गर्दै जाँदा एक ब्राह्मण ध्यान बसिरहेका थिए। ध्यान बसिरहेका थिए। आनन्दले देख्नुभयो, भगवान यी ब्राह्मण त चल्नु चटपटाउनु पनि छैन, पुरा कति राम्रो बसेका छन्, फेरि बस्ने अभ्यास पनि भइरहेको, बस्ने बानी भएको, अलिकति पनि चल्ने चटपटाउनु छैन, टक्क यतिमा अडिएका छन्। यी व्यक्ति अहिले मऱ्यो भने कहाँ पुग्छन् भगवान? अहिले मऱ्यो भने चाहिँ अपाय गिर्छन् आनन्द। ल हेर्नुहोस् है, ध्यान बसिरहेका व्यक्तिलाई अहिले मऱ्यो भने के हुन्छन् अरे? नमन्दै तिनको आयु सकिने बेला भयो, उपच्छेद खय मर्ने बेला हुन्। उपच्छेद भनेको अपरझट मर्ने समय आएको छ। त्यही बेला आनन्दले सोध्नुहुन्छ, पुरा राम्रो चल्नु न चटपटाउने यति नहलिकन बसेछन्, अहिले मरे कहाँ जान्छन् भगवान भन्दा अहिले मरे अपाय जान्छन्। अनि आनन्द फेरि केही बोल्नु भएन। त्यसो गर्दै गिर्दको पर्वतमाथि टुप्पामा पुगेर अनि एकछिनपछि बेलुकाखेर फेरि झर्दै आउनुभयो। आउँदाखेरि साँच्चै मरिरहेका छन्। ला यी ब्राह्मण त मरेछन्, भगवान यिनी कहाँ पुगे, कुन ब्रह्मलोक, कुन अपाय गिरे भनेर आनन्दले, कुन अपायमा गिरे, कहाँ पुगे भगवान? यिनी ब्रह्मलोक गए। अहिले फेरि भगवानले के भन्नुभयो? होइन भगवान अघि अहिले मरे कहाँ पुग्छन् भन्दा अपाय भन्नुहुन्थ्यो, फेरि मरिसक्दा ब्रह्मलोक पुगे भन्नुहुन्छ, मैले बुझ्न सकिनँ भगवान। अघिको चेतनाले मरेका थिए भने अपाय गिर्थे, अघिको चेतनाले मरेका थिए भने अपाय गिर्थे। अहिलेको मर्ने बेलाको चेतना उनको समाधिको चेतना थियो र ब्रह्मलोक पुगे। त्यसो हुँदा पुरा नहल्लिकन ध्यान बसेका छन् भन्दैमा यी चाहिँ ब्रह्मलोकको बाटो त बलियो बनायो भनेर ढुक्क परेर त हुँदैन। शरीर पो हल्ले छैन, मन के भएछ थाहा छ बाहिरबाट। सोचाइमा मग्न भएका व्यक्तिको पनि शरीर हल्लिन्छ? हल्लिँदैन। शरीर पनि पुरा आनन्द सोचाइमा बगेछन् भने बहुतै समाधि भए जस्तो देखिन्छ बाहिरबाट हेर्दा। तर साँच्चै अभिधर्मका आँखाले हेर्ने भने चाहिँ बाहिर बगेको छ कि समाधिमा छ भन्ने कुरा अलिकति अनुमान त लाग्छ। समाधिको एकाग्रताको अनुहार र बाहिर सोचाइमा बगेको अनुहार अलिकति फरक त हुन्छ। अभिधर्मका आँखा भएकाले छुट्याउन चाहिँ सक्छन्। र योगीहरू पनि आफू आफूलाई पनि थाहा हुन्छ नि, कहिलेकाहीँ बस्न त आनन्द बसेछ, अब बस्दा बस्दै पनि कहिलेकाहीँ नराम्रो मनमा आउँछ कि आउँदैन? अनि क्लेशहरू मनमा आउँछ कि आउँदैन? आउँछ। कहिलेकाहीँ राम्रो समाधि पनि हुन्छ।
राम्रो समाधि पनि हुन्छ, कहिलेकाहीँ बसाइ मात्रै भएको छ, मनमा कल्पना के के आउँछन् आउँछन्, हुँदा नहुँदा पनि आउँछन्। र कर्म बन्ने चेतना सम्बन्धको राम्रो चेतना छ भने राम्रो कर्म बनिरहेको हुन्छ, नराम्रो चेतना छ भने नराम्रो कर्म बनिरहेको हुन्छ। समाधिमा एकाग्रतामा गएछ भने चाहिँ वितर्क विचार प्रीति सुख एकाग्रता प्रथम ध्यान सिद्धि भयो र त्यही बेलामा छट्टै मर्यो भने चाहिँ ब्रह्मलोक फेरि समाधिले मरेको बेलामा। एकाग्रता भएको बेलामा काम क्रोध लोभ मोह माया आउँछन् त सबै क्षणिक हराएका हुन्छन्, निभेका हुन्छन्, क्षणिक निभेका हुन्छन्। यिनी क्लेशहरू नभइकन मन पवित्र भएको हुन्छ, एकाग्रता पचुपन्नमा अडिएको मन भएको हुनाले कुनै क्लेश आउन पाएन, समाधिले बेरा लगाइदियो। कुनै क्लेश आउन नपाएर पवित्र मनमा काम चित्त छ त, काम चेतना छ त, काम चेतनादेखि अलग भयो, काम छन्द निवारण पनि छैन त्यो बेलामा, व्यापाद निवारण चित्त नबुझेको द्वेष पनि छैन, थिनमिद्ध निन्द्रा आलस्य पनि छैन, उद्धच्च कुकुच्च मन चारपट्टि दगुर्ने अनेक चिन्ताहरू मनमा बटुल्ने पनि छैन, विचिकित्सा शङ्कामा परिरहेको पनि छैन। हो त्यो निवारण नभएको बेलामा चित्त शान्ति भएको हुन्छ। हो त्यो शान्ति चित्त काम क्लेश नभइएको चित्त भएको हुनाले त्यही चित्तले मर्ने भने कामलोकलाई कटेर जान्छन्। कामलोक भने मनुष्यलोक देवलोक कटेर ब्रह्मलोक पुगेका हुन्छन्। अहिले ती ब्राह्मण ध्यान बस्दै गए पहिला काम क्लेशहरू मनमा आएर कल्पना गरिरहेका थिए, त्यतिखेर मरेका थिए भने त गिर्थे। तर एकछिनपछि म ध्यान बसेको कहाँको नहुँदोमा गएर कल्पना गरेछु भनेर फेरि मनलाई आफू कन्ट्रोल गरेर चाहिँ एकाग्रता एकाग्रता समाधि आचरण गर्दा गर्दै प्रथम ध्यान द्वितीय ध्यान सिद्धि गरेर उनी मृत्यु हुँदाखेरि ब्रह्मलोक पुगे पछिबाट। त्यसो हुँदा योगीहरू ध्यान बस्दा बस्दै कहिलेकाहीँ मन धेरै बाहिर कुद्यो, मनमा यिनी नहुँदा क्लेशहरू मनमा मनन भयो भने पनि हिम्मत नहार्नु, त्यसलाई उत्तिखेरै हटाएर चाहिँ फेरि एकाग्रता लिइहाल्नु। साँच्चै एकाग्रता समाधि चढ्दै आयो भने समाधि तेजिलो हुनलाई एकछिनमै पनि हुन्छ। र नम्बर 1 कर्म सक्रियता ज्ञान बलियो हुन पर्यो, बुझ्नुभयो नि, बलियो हुन पर्यो। कर्म भने अघि भन्दै गएको पुण्य र पाप, यही चेतना सम्बन्ध हुन्छ। पुण्य मनमा पवित्र भएको बेलामा पुण्य भइरहेको छ, मनमा क्लेशले जितेको बेलामा पाप भइरहेको छ। मन पवित्र भएको बेलामा के भएको हुन्छ? पुण्य हो। यो पुण्य चाहिँ कुशल धर्म हो, पाप चाहिँ अकुशल धर्म। पाप चाहिँ के हो? कुशल अकुशल विशेष यही मनलाई नै हेरिदिने भने थाहा हुन्छ। र अहिले कुशल अकुशल पाप र पुण्य भन्ने शब्दलाई प्रष्ट बुझेको व्यक्ति र पाप र पुण्यलाई परिपूर्ण विश्वास गर्ने व्यक्तिमा कर्म सक्रियता ज्ञान त छ कि छैन? हाम्रो नेपाली जातिमा कर्म सक्रियता ज्ञान छ कि छैन? कर्म सक्रियता ज्ञान धेरै धेरै जसोमा नै छ। कतिपयमा बलियो छ, कतिपयमा एक च ईश्वर निम्माना दिट्ठी भनेर ईश्वर सृष्टि पनि कर्मको सृष्टि पनि दुइटै विश्वास गर्ने पनि छन् एक पार्टी। कोही चाहिँ त्यसमा कर्मतिर धेरै तानिएका छन्, ईश्वरतिर कम्ती छन्। कोही चाहिँ ईश्वरतिर धेरै तानिएर कर्मतिर कम्ती छन्। र कर्मतिर कमजोर भएर सबै कर्ता हर्ता भर्ता उनी नै छन् है, सबै उनले नै हो भनेर ईश्वरकै भर परेर कर्मलाई विश्वास कमजोर हुँदै गयो भने चाहिँ सुगति पनि दुर्लभ छ, सुगति पाउन पनि गाह्रो छ, सुगति पाउन पनि गाह्रो छ। हो त्यो चाहिँ नियत मिथ्या दृष्टितिर ढल्किन्छ। किन भन्दा राम्रो कर्म गरेकोलाई विश्वास नभइकन सम्पूर्ण दिने लिनेको ईश्वर, दिने पनि ईश्वर लिने पनि ईश्वर भनेपछि त आफ्नो कर्म मफत भयो कि भएन? पाप पुण्य भन्ने पनि हरायो, जो गरिदिने ईश्वर। अनि त्यसमा अर्को के पनि डरलाग्दो छ भन्दाखेरि अझै एउटा डरलाग्दो कता कति छ, त्यो धेरै जसोमा त छैन होला। प्राणीहरू सबै 84 लाख योनिसम्म त भोग्नै पर्छ भन्ने चलन पनि छ कि छैन? कति लाख अरे? 84 लाख योनिसम्म त भोग्नै पर्छ, त्यहाँपछि बल्ल सबै छुटकारा हुन्छन्। 84 लाख योनि भोगिसकेपछि चाहिँ कसो अरे भनेपछि अहिले पाप र पुण्यको केही मतलबै आएन, भोग्न पर्ने 84 लाख योनिसम्म।
अनि पछि केही आचरण गर्नै नपरिकन सबै के हुन्छन् अरे? छुटकारा हुन्छन्। हो त्यो 84 लाख योनि समनलाई लेखेरै आएको छ। हो यो पहिला भगवानको पालामा माखली गोसालहरूले यिनी चर्चाहरू गर्थे। पहिला भगवानको पालामा यिनी खाले मिथ्या दृष्टिहरू थिए र तिनीहरूको कता कति धुवाँ उडेको अझै पनि कता कति हाम्रो जातिहरूले सम्हालेर राखेका छन् कि छैनन् होला? कता कति है, सबैले त होइन, कता कति छ। लेखेको केही गरी पनि भन्छन् कि भन्दैनन्? कहाँ लेखेको? निधारमा। कहाँ लेखेको अरे? निधारमा। लेखेको छ। लेखेको चाहिँ केही गरी पनि टर्दैन, जस्तो लेखेछ त्यस्तै हुन्छ। अर्को जन्म नरक जान लेखेको छ भने त्यो टर्छ कि टर्दैन अरे? अहिलेका विपश्यना सबै बेकार हुन्छन्, लेखे जस्तो लेखेछ त्यस्तै जान्छ। यदि अर्को जन्म स्वर्ग जान लेखेको छ भने त्यो व्यक्ति कहाँ जान्छ अरे? अहिले चोर होस् कि डाक होस् कि जे होस् कि कसाई काम गरोस् कि जति नै पापी नै बनोस्, स्वर्ग जान लेखेको छ भने त्यो कहाँ पुग्छ अरे? लेखेको केही गरी टर्दैन भन्ने पनि अझै पनि कता कति त छ होला। धेरै जसोमा त तपाईहरूमा छ, तपाईहरूमा छ कि छैन? त्यसो भए लेखेको टर्छ, लेखेकोलाई टारेर टार्न सकिन्छ। र भगवानको पालामा माखली गोसाल भगवानले कर्म र कर्मको फल भन्दै हुनुहुन्छ, तर उनले गएर होइन, कर्म पनि छैन, कर्मको फल पनि छैन। 84 लाख योनिसम्म सबै भोग्नै पर्छ। अहिले मुक्ति हुने भन्ने कोही पनि छैनन्। र 84 लाख योनिसम्मलाई सबै भावीले लेखिदिइसकेको छ। उस बेला त भावी भन्ने शब्द त चलाएनन् होला, त्यो चाहिँ अहिले मैले थपेको हो। त्यतिखेर त भावी भन्ने शब्द त होइन, तमहरूले चलाएको होला भनेको होइन, त्यही माखली गोसाललाई भनेको। माखली गोसालले त्यसरी त भनेनन्। र त्यो चाहिँ पछिको थप्पा हो नि त भावी भन्ने। भावी भन्ने नेपाली हो कि हिन्दी शब्द हो? कसलाई भन्छ? खोइ मैले त भाषा पनि राम्रो बुझ्दिनँ र पो त कति। अच्छा त्यसलाई छोडिदिउँ। हुन त ती माखली गोसाल भगवानले के भन्नुभएछ भने यसले अरूलाई त बिथलो बिथलो मेरो मार्गलाई पनि आएर बन्द गर्न कोसिस गर्दैछ। माखली गोसालले मेरो मार्गलाई पनि आएर बन्द गर्न कोसिस गर्दैछ भगवानले। हो यो मिथ्या दृष्टि भन्ने कुरा संसारमा सबभन्दा डरलाग्दो मिथ्या दृष्टि नै छ। मिथ्या दृष्टिभन्दा डरलाग्दो कर्म अर्को केही पनि छैन। नाहं भिक्खवे अन्य एक धम्मं पि समनुपस्सामि यम एव यदिदं मिच्छा दिट्ठि मिच्छा दिट्ठि परमानि भिक्खवे महासावो जानि। भिक्खवे भिक्षुहरू महासावो जानी धेरै कसुर भरिमा सबभन्दा ठूलो कसुर भएको धर्मलाई भन्ने हो भने मिथ्या दृष्टि मिथ्या दृष्टिलाई छोडेर अरू अर्को धर्म भन्ने न छैन। अहम मैले न समनुपस्सामि अर्को धर्म देख्दिन। महासावो जाने सबभन्दा कसुर भरिमा ठुलो कसुर भएको धर्म नै मिथ्या दृष्टि मिथ्या दृष्टि नै परमानी कसुर भरिको सबभन्दा ठुलो कसुर भनेर भन्दछु भगवानले। सबभन्दा ठुलो कसुर नै मिथ्या दृष्टि। अहिले मिथ्या दृष्टिलाई लिएर माखली गोसालले आफू पनि डुब्दै अरूलाई पनि सही सम्मा दृष्टिको मार्गलाई बन्द गर्दै मेरो मार्गलाई पनि बन्द गर्न बल गर्दैछन् यिनले। यिनको मार्ग कस्तो भएको छ भन्दा नद्याम नदीमा मच्छानम बहुनाम धेरै प्रकारका मच्छान माछाहरूलाई कुमिन माझीले कुमिन भनेको के अरे? कुमिन माझीले बहुनाम धेरै प्रकारका मच्छानम माछाहरूलाई नद्याम नदीमा जालम जाल थापेर, एउटा नदीमा खोलामा जाल वार पार जाल यसरी तेर्साइदिए थापे। जब जाल थापेपछि अब यताबाट जाने माछाहरू जति सबै उता कटेर जान पाउँछन्, त्यही जालमा आएर फसिन्छन्, जालमा आएर फसिन्छन्, जालमा आएर फसिन्छन् र त्यही जालमा फसेका माछाहरू जालबाट उम्किन गाह्रो छ, उम्किन सक्ने बहुत कम्ती भएर त्यही जालमा फसेर अन्तिम ती व्यक्ति माछा जति कराईमा पुग्छन्। केमा पुग्छन्? कराईमा तार्न पुग्छन् कि पुग्दैनन्? त्यस्तै माखले गोसाल, माखले गोसालको मार्गले पनि बहुनाम धेरै प्रकारका मनुष्यहरूलाई सग्ग मोक्ष गमन मग्गी स्वर्ग मोक्षको मार्गमा, कहाँको मार्गमा? भगवानले मोक्ष निर्वाण मात्रै होइन अरे, स्वर्ग पनि निर्वाणलाई भने, मोक्ष भने निर्वाणलाई भनेको। मोक्ष भन्नु, मुक्ति भन्नु, विमुक्ति भन्नु, निर्वाण भन्नु शब्द धेरै भए पनि एकै हो। सग्ग मोक्ष गमन मग्गी स्वर्ग जाने निर्वाण जाने मार्गलाई मनुष्य कुमिनवय मान्छेको पासो जस्तो भएर अरे मगम मार्गलाई यसरी बन्द गरिरहेको छ। मान्छेको पासो भयो, बाटो बन्द गरिदियो, स्वर्ग जाने बाटो पनि बन्द, निर्वाण जाने बाटो पनि बन्द। कस्ता व्यक्ति बन्द भयो भन्दाखेरि ती माखली गोसालाई विश्वास गर्ने व्यक्ति जति सबै बन्द भए। अब उनको मार्ग त सजिलो नि त। पाप गरेर पाप हुने, पुण्य गरेर पुण्य हुने भन्ने यो एउटा लोकमा मान्छे बिग्रिन्छन् भनेर डर बताएका मात्रै हुन्। वास्तवमा जो भयो त्यो पनि पहिल्यैको लेखान्त अनुसारले भएको हो। जो हुँदैछ जस्तो लेखान्त छ त्यस्तै हुँदैछ। जो हुनेवाला हो ऊ पनि जस्तो लेखेछ त्यस्तै भएर जाने हो, कसैले टारेर टर्दैन। पाप भन्ने छैन, पुण्य भन्ने छैन। संसार एउटा नाटकको जाल मात्र हो। 84 लाख योनिसम्म त यस्तै जन्मिँदै मर्दै भइ नै रहने यसको नियम छ। 84 लाख योनिसम्मलाई सबै लेखिसकेको छ। कहिले कुन जन्म के हुनु, कस्तो भोग्नु, फेरि के हुनु, कस्तो भोग्नु भन्ने सबै तोकिसकेको छ। हो, त्यो सबै लेखिसकेकोले गर्दाखेरि त्यही लेखान्त अनुसारले भएर जान्छ। अहिले गर्ने पाप भन्ने पुण्य भन्ने यिनी सबै लोकको भनाइ एउटा हो। एउटा बाठाले हे पाप गर्न हुन्न, यो पाप लाग्छ भनेर मान्छेलाई सम्हालेको, दान गर पुण्य गर्नुपर्छ भनेर बाठाले अरूलाई दान गराएर खान्छ। वास्तवमा यिनी फाल्टु हुन्। यिनी के हुन् अरे? फाल्टु हुन् भनेपछि त ए पाप र पुण्य भन्ने त रहेनछ, लेखान्त केही गरे पनि टर्दैन, जे लेखेछ त्यस्तै हुन पर्ने रहेछ, पहिल्यै लेखेर आएको रहेछ। कसले अरे? माखाली गोसालले भनेका, भावीले नभन्नुहोस् न, भनेको चाहिँ कसले? र ए अब यस्तै लेखान्त रहेछ भनेर चित्त बुझाउने बाटो बनाइदियो अरूलाई। अनि तिनका चेला चेली ढुक्कै पऱ्यो नि, अब के लेखेको छ त्यस्तै हुन्छ नि। ए मैले पाप गरेछु भनेर पिर गर्न पनि परेन, अर्को जन्म के हुनु छ त्यो अवश्य हुन्छ। हो, त्यही भएर भगवान्ले त्यो माखले गोसाललाई पनि मनुष्य कुमिन अरे मान्छेको पासो हो। मान्छेको के हो अरे? पुतिमचौ कुसगेन यो नर उपनह्यति कुसापि पुति वायन्ति एवं बालुपसेवना। मच्छम गनाएको सिनो भइएको माछालाई, मच्छम गनाउने सिनो दुर्गन्धले भरिएको माछालाई कुसगेन कुशको घाँसले त्यसलाई बाँधेर पोको पारेर यो नरो जुन व्यक्तिले उपनह्यति त्यो पोको पारेर बाँधेर ल्याउँछ भने कुसापी पुति वायन्ती एवं बालुपसेवना, कुसापी तै कुशमा पनि पुति वायन्ती तै दुर्गन्ध सम्पूर्ण फैलेर जान्छ। त्यो सिनोलाई फ्याँक्दिम, त्यो कुशलाई मात्रै लिएर सुँग्ने भने कस्तो गन्ध छ? त्यो सिनो त फ्याँकियो, सिनो छैन तापनि त्यो पुसपास बनाम, त्यो कुशमा सुँघ्यो भने गनाउँछ कि बसाउँछ?
एवं बालुपसेवना, एवं यस प्रकारले नै बाला मूर्ख भइएका माखाले गोसाल जस्ता मिथ्या दृष्टि व्यक्तिहरूको सेवना सङ्गत गर्नाले सेवा गर्नाले एवं वायन्ती त्यस्तै मिथ्या दृष्टि फैलेर आउँछ। आफूमा के फैलेर आउँछ अरे? सकरेन्द पलासेन यो नर उपनह्यति पत्तापि सुरभि वायन्ति एवं धीरूपसेवना। सकरेन्द गुराँसको फुललाई, गुराँसको फुल देख्नुभएको छ नि कस्तो हुन्छ? सकरेन्द गुराँसको फुललाई पलासेन पलासका पत्ताले, पलासका पत्ता देख्नुभएको छ नि? पहिला पहिला गाउँमा टपरी खुट्ने पत्ता, मगोमा त मगोकाल त देख्न अलिक गाह्रै पर्ला, मगोमा झट्टै ती बुटाहरू देखिँदैनन्। र पलासको बुटालाई म्यामाले पाउपेम भन्छ, गोला पत्ता हुन्छन्, टपरी खुट्नलाई धेरैले त्यसलाई प्रयोग गर्छन्। र राख्दिउँ तमौले नजाने पनि एउटा बुटो रहेछ भनेर बुझिदिनुहोस्। सकरिन्द पलासेन यो नर उपनश्यति पत्तापि सुरभि वायन्ति एवं धीरूपसेवना। सकरिन्द गुराँसको फुललाई पलासेन पलासको पत्तामा यो नर जुन व्यक्तिले पत्तामा पोको पारेर उपनश्यति जस्तै त्यसलाई घर लिएर आउँछ भने गुराँसको फुललाई पत्तामा त्यसलाई पोको पारेर चाहिँ ल्याइयो अनि फुल राखे पनि त्यो पत्तामा फुलको बासन हुन्छ कि हुन्न? सकरेन्द पलासेन यो नर उपनह्यति पत्तापि सुरभि वायन्ति, पत्तापि त्यो पत्तामा पनि, यो शब्द त पाली हो कि नेपाली हो जस्तो नि त। पत्ता पालीले पनि के भन्छ, नेपालीले पनि पत्तापि सुरभि वायन्ति, पत्तामा त्यो सुरभि सुगन्धहरू वायन्ति फैलेर आउँछ। एवं धीरूपसेवना, एवं यस्तै प्रकारले नै धी विद्वान ज्ञानी पण्डितहरूको सेवना सङ्गत गरेको छ भनेदेखि धी ज्ञानीमा भइएका सम्मा दृष्टि सम्मा मार्गहरू, राम्रा कल्याण मार्गहरू एवं वायन्ती आफूमा फैलेर आउँछ। जस्ताको सङ्गत गरौँ त्यस्तै आफू भइन्छ। मूर्खको सङ्गत गरे मूर्ख भइन्छ, ज्ञानीको सङ्गत गरे ज्ञानी भइन्छ। त्यसकारणले माखली गोसालको सङ्गतमा परेका व्यक्तिहरू माखली गोसालकै मार्ग लिएका हुन्छन्। कति समय लिएका हुन्छन् भन्दा परम्परागत लिँदा लिँदै लिँदा लिँदै छोरा नाति पलाती खलाती गर्दा गर्दै धेरै वर्ष बिते तापनि त्यो के हुन्छ त भन्दा गन्ध रहिरहेको हुन्छ। के रहेको हुन्छ? हिजो आज गन्ध रहेको छ कि छैन? गन्ध रहेछ कि सिँगै रहेको छ? के मात्रै रहेछ? गन्ध मात्रै रहेको छ। किन कर्मलाई विश्वास गर्नुभएछ नि त। सिँगै छ भन्दा कर्मलाई विश्वासै हुन्न। 84 लाखको योनिसम्म त भोग्नै पर्छ। हामी अहिले कहाँ मुक्ति भइन्छ र? 84 लाखको योनिसम्म त के हो अरे? घुम्नै पर्छ, भोग्नै पर्छ। हो, त्यो भोग्नै पर्छ भनेर त्यसलाई विश्वास गरेर चाहिँ त्यसलाई नै बलियो समातेर राखेको व्यक्तिमा चाहिँ गन्ध होइन, सिँगै रहेको छ। 84 लाखसम्म भोग्न पर्छ अरे। राम्रो कर्म गर्न पर्छ नि, फेरि कर्मलाई पनि विश्वास छ। राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल भोग्न पर्छ पनि भन्दैछ। लेखेको लेखान्त पनि भन्दैछ भने गन्ध चाहिँ रहेको छ। गन्ध चाहिँ अहिले तपाईँहरूमा चाहिँ सिँगै नै छ कि गन्ध छ? गन्ध छ अझै। र त्यो गन्धलाई हटाउनु पर्यो भने कसरी हटाउने त? गन्धलाई कसरी हटाउने त भन्दाखेरि मलाई कहाँको याद आयो भन्दाखेरि खेमक भिक्षुको याद आयो। खेमक भिक्षुको समय अलिकति रहेछ र आज चक्र अलिकति बताम्ला भन्ने थियो, त्यता मौका परेन, अब समय पनि धेरै छैन। खेमक भिक्षुको अलिकति संक्षेपमा भन्छु। गन्ध हटाउन के गर्न? अलिकति गन्ध त छ कि छैन होला? अलिकति गन्ध त छ, तर त्यो गन्ध हटाउनको लागि के गर्ने त भन्ने विषयमा भगवानको पालामा भिक्षुहरू ग्रन्थ धुर, विपश्यना धुर, यिनी दुईटा धुरमा एउटा एउटामा भइ नै रहनुहुन्थ्यो।
ग्रन्थ धुर, विपसना धुर। ग्रन्थ धुर भनेको परियति गर्ने या पढ्ने भिक्षु, विपसना धुर भनेको ध्यान भावना आचरण गर्ने भिक्षु। अनि अलिकति उमेर भएका भिक्षुहरू 40-50 वर्ष भयो भनेदेखि अब पढ्ने समय छैन भनेर एकरो ध्यान मात्रै गर्थे। अलिकति उमेर कलिले भएका 7-8 वर्षदेखि श्रामणदेखिबाट नै प्रव्रज्या भएका उमेर कलिला चाहिँ ग्रन्थ धुरमा हुन्थे। परियति पहिला गरेर अनि परियति सफल पारेपछि अनि पछिबाट पटिपत्ति ध्यान भावना आचरण। र अलिकति उमेर छिप्पेपछि लगाएका भिक्षुहरू 50-60 को नेरोफेरोमा भिक्षु भए, अब त्यतिखेर पढ्छु भनेर हुन्छ त हुँदैन। त्यो बेलामा अब ध्यान भावना आचरण गर्ने भनेर 60 वर्गीय भिक्षु आचरण गर्नुहुन्थ्यो।
ती मध्येमा अलिकति टाटा बाटा तगडा भिक्षु एक भिक्षु थिए, तिनको नाम थियो दासक।
ती मध्येमा अलिकति टाटा तगडा भिक्षु दासक थियो। अनि ती भिक्षुहरूले खेमक भिक्षुको चाहिँ बयान निकै सुन्नुभएको थियो। श्रोतपन्न हुने गरी धर्मदेशना गर्नमा त धेरैले प्रशंसा गर्छन्, खेमक बहुत सिपालु छन् अरे। हामी त श्रोतपन्न भने के हो के, कसरी हुने हो त्यही पनि हामीलाई राम्रो थाहा छैन। हामी पनि अब ध्यान भावना आचरण नगरी त हुन्न। उमेर छिप्पेपछि प्रव्रज्या भइयो, प्रव्रज्या भएर पनि हाँसेरै समय बिताएर त हुँदैन, हल्कापनाले त हुँदैन। हेर्नुहोस् है, त्यो बुढा भन्तेहरूको सोचाइ। प्रव्रज्या भइयो भनेपछि अब हाँसेर समय बिताएर हुन्छ त? योगी होला बल्ल बल्ल मौका निकालेर 10 दिनको शिविर आउन पाउनु भएको छ। अनि 10 दिनको शिविर सकिने बित्तिकै बिदा हुनुहुन्छ। अनि यो 10 दिनको शिविर आएकै मौकामा हाँसेर गफ गरेर बिताउन योग्य छ? गफमा ट्याम फ्याँक्नु भएको छ कि छैन? योगीहरू आफ्नो असाउमा गएपछि हल्ला गर्नुहुन्छ कि गर्नुहुन्न? अझै एकपालि सोध्नु पर्यो, आवाज कताको धेरै आउँछ? हल्ला गर्नु छ कि गर्नुहुन्न? उपासिकाहरूको त एक नासै आवाज आएछ, उपासकपट्टि चुपचाप हुनुभएको छ। र एकछिनको समय अलिकति कोसिस गर्नुहोस्। तपाईँ हामी कुराकानी गर्न त पछि ठाउँमा जति गर्दा पनि हुन्छ। र अहिले चाहिँ एकछिनको समयमा समाधि प्रज्ञा तेज हुने गरी कोसिस गर्नुहोला, मौनम साधन गर्नुहोला। हल्ला गर्ने, गफ गर्ने, कुराकानी गर्ने, बसी बिहानोतिर नलागिकन विश्राम भने पनि शरीरलाई मात्रै विश्राम दिने हो, मनलाई होइन। मन कतिखेर पनि सतिपट्ठानमा भइ नै रहनुपर्छ। यहाँबाट उड्दा हिँड्दाखेरि अनि चक्रमण गर्दाखेरि आफ्नो ठाउँमा पुगे पनि बिस्तारामा ढल्केर आँखा चिम्म गरेर श्वास प्रश्वास गर्दै खन्दलाई हेर्दै गर्दा हुन्छ कि हुन्न? चक्रमण गर्दै पनि हुन्छ। र सकेसम्म नबोल्नुहोला, धेरै दिन पनि रहेको छैन र छोटो समयमा धेरै फाइदा उठाउनुपर्छ। अहिले कति भिक्षु अरे? 60 वर्गीय भिक्षु। अनि दासकलाई, दासक खेमकको स्वास्थ्य कस्तो छ कुनी, उनी पनि जङ्गलमा एउटा सानो कुटी विहार बनाएर बसेका छन् भन्ने सुनिन्छ। अनि सानो कुटी विहारमा हामीलाई भरे स्थान दिने इत्यादि जग्गाहरू के कसो छ, उहाँलाई अप्ठ्यारो छ कि सन्च सुविस्ता पहिला त्यो बुझेर आऊ न जाऊ भनेर पठाए। दासक अलि टाढै नै हुनुहुन्थ्यो। अनि गएर उहाँले गएर खेमकलाई भेट गरेर सोध्नुहुन्छ, भन्ते 60 वर्गीय भिक्षुले पठाउनु भएर आए, हजुरलाई कस्तो छ, किम खमनीय किम यापनीय, सन्च सुविधा कस्तो छ सोध्ने उहाँहरूको त्यतिखेरको चलन। मलाई न खमनीय न यापनीय, मलाई सन्च राम्रो छैन, यतिखेर मलाई स्वास्थ्य राम्रो छैन, म धेरै नै बिरामी छु। अनि फर्केर आए, कस्तो रहेछ भेट्यौ? भेटे। के भन्ने? मलाई सन्चो छैन भने, मलाई यतिखेर साह्रै बिरामी बनाइरहेको छ, सन्चो छैन भने। ए म भने ए श्रोतपन्न हुनमा, श्रोतपन्न हुने गरी देशना गर्नमा बहुत नाम प्रख्यात छ, अनि तिनले पनि म भन्दैछन्, म भनेको त दृष्टि हो त, बुढा भन्थे, म भनेको त के हो अरे? दृष्टि हो त। मौका पर्यो, जाऊ दासक, तिमी दुःख नमानु, तपाईँले म भन्ने अझै लिँदै हुनुहुन्छ भनेर सोध त।
अब सोध्न पठाए बुढा भन्तेले। अनि उनी पनि गए फेरि, ए दासक फेरि आयो? आयो भन्ते। अनि के समाचार लिएर आयो? खोइ हो त्यो बुढा भन्तेहरूले पनि म भने अझै लिँदै हुनुहुन्छ भनेर गएर सोध त भन्दै पठाउनु भयो। ए पृथकजन हो कि आर्य हो भनेर बुझ्न चाहे जस्तो रहेछ खेमकले बुझ्नुभयो। तर खेमक चाहिँ अनागामी हो, बिरामी भन्ते चाहिँ के हो? अनागामी। तीन मार्ग ज्ञान, तीन फल ज्ञान सिद्धि भइसक्यो। अनि उहाँले भन्नुहुन्छ म भन्ने त मैले लिएको छैन, म भन्ने छैन भनिदियो जाउँ। अनि गयो उनी। अनि म भन्ने छैन भनेपछि त्यसो भए यो के हो? बाटामा उनले मनन गर्दै गएका, यो साँच्चैमा यो रूपमा पनि म छैन, मनमा पनि म छैन, त्यसो के हो त यो? हेर्दै हेर्दै मनन गर्दै गर्दै तिनी विपश्यना गराउँदै गए बाटाभरि। त्यत्रो बाटो हिँड्नु छ, मफतमा थकाइ मात्रै लिएर हिँड्न त भएन भनेर फाइदा उठाएका। अलिकति हिँड्न पर्दाखेरि पनि विद्वानहरूले यत्तिकै हिँड्दैनन्, हिँड्दा हिँड्दै बाटैमा फाइदा उठाउँछन्। अनि हिँड्दा हिँड्दै म भन्ने छैन भने के चाहिँ हो गर्दै शरीरलाई मनन गर्दा गर्दै विपश्यना ज्ञान तेज भएर आयो तिनलाई त। अनि बुढा भन्तेहरूलाई म भन्ने छैन, म भन्ने त मैले लिएको छैन भन्नुभयो। त्यसो भए पृथकजन चाहिँ होइन, म भन्ने छैन भने पृथकजन चाहिँ होइन। यही हो मौका। दासक तिमी दुःख नमान, अझै एकपालि जाऊ न। होइन भन्थे अब गएर के भन्ने? एउटा कुरा गएर सोध न। के सोध्ने? म भने छैन भने त्यसो भए अरहन्त हुनुभयो त भनेर गएर सोध। बुढा भन्दाका फेला पर्दा पनि दुःख हुन्छ कि हुन्न? कसका फेला पर्दा? अहिले त्यो 60 वर्गीय भन्तेले म भने छैन भने त्यसो अरहन्त हुनुभयो त भनेर सोध। अनि गएर सोध्न जाने पनि बिचरा अब कसरी भयो सोध्ने, त्यो सोध्न योग्य पनि छैन। अनि म भन्ने छैन भने अरहन्त हुने, उनले बाटामा मनन गर्दैछन्, जाँदैछन्, बुढा भन्तेले पनि मनन गर्न थाले। म भने त मैले लिएको छैन भन्दाखेरि म भने त साँच्चै छैन, म छैन भने के छ? अब तिनी जाँदा आउन्जेल मनन गर्न थाले बुढा भन्तेहरू पनि शरीरलाई हेर्दै म भन्ने छैन भनेपछि यो के चाहिँ छ भनेर अलग्गै भएर हेर्न थाले। अलग्गै भएर यो शरीरलाई अलग्गै बनाएर हेर्न थाले। दुख्यो, म होइन, त्यसो मलाई पनि त होइन, मलाई दुखेको पनि होइन, कसलाई दुखो? खोजी गरेका नि, खोजी गर्नेले गर्छन् कि गर्दैनन्? तपाईँहरूले दुखो भने मलाई दुखो लिनुहुन्छ कि मलाई होइन लिनुहुन्छ? अहिले त्यो बुढा भन्तेहरूले खोज्न थाल्नुभयो। अब शरीरमा त हुन्छ नि, यो शरीर छ दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने, तर त्यो म होइन, मेरो होइन, भनेपछि मलाई होइन, त्यसमा कसलाई हो? कसलाई भन्दा कुनै व्यक्ति पनि फेरि छैन। अनि म छैन भने मलाई पनि होइन, त्यसो यो के हो त? हेर्न थाले बुढा भन्तेले। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै ती दासक गएर आउन्जेलसम्म बुढा भन्तेहरू त्यही विपश्यना ज्ञान तेज भएर आउँदाखेरि सम्पूर्ण अनित्य मात्रै छ। ए म भने त रहेनछ नि, सबै अनित्य मात्रै बुझ्न थाले। बुझ्दा बुझ्दै स्रोतपन सकृतगामी अनागामीमा पुगे बुढा भन्ते प्रश्नोत्तर गर्दा गर्दै। अनि दासक पनि मनन गर्दैछन्, स्रोतपन सकृतगामी हुँदैछन्। अनि गएर फेरि खेमक भन्दैसँग पुग्दाखेरि फेरि दासक आयो, तिमीलाई त दुःख मात्रै भयो, ओहोरदोहोर हेर त ती बुढा भन्तेले दुःख दिएका, फेरि के सोध्न पठाए? म भने छैन भने अरहन्त हुनुभयो त उहाँलाई सोध। ओहो भन्तेहरूले पनि कस्तो सोध्नै नहुने कुरा आएर सोध्नुहुन्छ, तिमीलाई फेरि पनि पठाउँछन्, खोइ खोइ एउटा लौरो टेक्ने लौरो लिएर आऊ भने। अनि टेक्ने लौरो लिएर म आफै जान्छु, होइन भन्ते हुन्छ नि भन्दा भन्दै हुन्छ हुन्छ म आफै जान्छु, नभए फेरि तिमीलाई पठाउँछन् भनेर बिरामी भन्दै आफै लौरो टेक्दै जानुभयो। जब उहाँ पुग्दाखेरि ए भन्ते त मलाई बोलाएका त थिएनौँ, बिरामी किन आउनुभएको भने ठिक्क पार्यो अरे। साँच्चै पनि होला नि हुन त। अनि आसन त दिन पर्यो, पर्यो कि परेन? लु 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 तपाईँहरू केही चिन्ता नगर्नुहोस्, म आएँ, के सोध्ने इच्छा छ सबै मलाई सोध्नुहोस्। दासकलाई दुःख भयो। दासक पनि त्यो बेलामा अनागामी भइसके।
सबै त्यतिखेर चाहिँ अनागामी अनागामी भयो। अब बुढा भन्ते पनि के हो? अनागामी। अनि उहाँहरूलाई चर्चा गर्न पनि मन लागेको, म भन्ने छैन भने अरहन्त हुनुभयो त उहाँहरू हामीले सोध्न पठाएका। अरहन्त त भएको छैन, म भन्ने पनि लिएको छैन। हेर्नुहोस् है, अरहन्त पनि भएको छैन, म भन्ने पनि लिएको छैन, त्यसो भए के रह्यो त? अरहन्त पनि हुनुभएको छैन, म भन्ने पनि लिनुभएको छैन भने के रह्यो त? त्यहाँ गन्ध रहेको छ। के रहेको छ? गन्ध रहेको छ, अलिकति गन्ध रहेको छ। त्यो गन्ध कस्तो खाले हो भन्ते, पञ्चेषु उपादान खण्डेषु अयम अस्मिति अधिगतम अयम अस्मिति न समनुपश्यामि। खेमकले पञ्चेषु उपादान खण्डेषु अयम अस्मिति अधिगतम अयम अस्मिति न समनुपश्यामि। हे भन्ते, पञ्चेषु उपादान खण्डेषु, उपादान खण्ड कति अरे? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनी पाँच उपादान खण्ड छन्। हो यो रूप खण्ड, नाम खण्ड चारवटा, रूप खण्ड एउटा, नाम खण्ड चारवटा। रूप खण्ड दुःख सुख भोग गर्ने वेदना खण्ड, सम्झिने संज्ञा खण्ड, नयाँ नयाँ बनाउने संस्कार खण्ड, जान्ने विज्ञान खण्ड। यो शरीरमा त्यहाँभन्दा बढ्ता छन् होइन, पाँचवटा उपादान खण्ड छन्। हो त्यो पाँचवटै उपादान खण्डको समूहलाई हेर्दाखेरि चाहिँ म जस्तो जस्तो त छ, समूहमा हेर्दाखेरि त म जस्तो जस्तो त छ, म मेरो फल्नो फल्ने स्त्री पुरुष सत्व प्राणी जस्तो जस्तो त छ। तर एक एक गरी केलाएर हेर्दाखेरि रूप म हो त त होइन। त्यसो दुःख सुख भोग गर्ने वेदना चाहिँ म हो त भन्दा त्यो पनि होइन। सम्झिने संज्ञा चाहिँ म हो त भन्दा त्यो पनि होइन। नयाँ नयाँ बनाउने संस्कार चाहिँ म हो त भन्दा त्यो पनि म त होइन। त्यसो जान्ने विज्ञान स्वभाव चाहिँ म हो त भन्दा त्यो पनि म होइन। एक एक गरी हेर्दाखेरि त म भन्ने छैन, साँच्चैमा त म भन्ने छैन। समूहमा हेर्दाखेरि म जस्तो जस्तो त छ, म जस्तो जस्तो चाहिँ हराएको छैन। कसलाई? अनागामीलाई। कसलाई? अनागामीलाई। भरे तमहरूले भन्नु होला साँच्चैमा त म भन्ने त छैन नि, तर म जस्तो जस्तो मात्रै हो, साँच्चै म त छैन भनेर म पनि अनागामी भएछु कि भन्ने भन्नु होला। भरे कसैमा बेर छैन नि, त्यत्तिकै आफ्नो हिसाब लगाएर बस्नुहुन्छ नि कोही कोही त, स्रोतापन्न सकृतगामी। अहिले खेमकले भनेको बुझ्नुभयो। र पञ्चेषु उपादान खण्डेषु अयम अस्मिति अधिगतम, उपादान खण्ड पञ्च यो समूहमै हेर्दाखेरि त म जस्तो जस्तो त छ। एक प्रकारले भने आमाटमै हेर्दाखेरि म जस्तो जस्तो त छ, तर ज्ञानले सिन्चेन गरेर हेर्दाखेरि त म जस्तो जस्तो पनि छैन। म भन्ने छैन, मेरो भन्ने छैन, सत्ता प्राणी छैन ज्ञानबाट हेर्दाखेरि। तर अकस्मात हेर्दाखेरि, समूहबाट हेर्दाखेरि चाहिँ म जस्तो जस्तो चाहिँ छ। हो त्यो म जस्तो जस्तो छ भनेर त्यो चाहिँ दृष्टि म चाहिँ होइन अरे। मगोक स्याहारले दृष्टि म चाहिँ होइन अरे, दृष्टि म जस्तो चाहिँ होइन, तृष्णा म र अभिमान म। अनागामीले सम्पूर्ण तृष्णा मेटाइसकेका छैनन् अरे। तृष्णा अनुसय रहेको हुन्छ र तृष्णा अनुसयबाट भइएको तृष्णाको म जस्तो छ, अभिमानको म जस्तो चाहिँ छ, यिनी अनुसय रहेका हुन्छन्, दृष्टिको म चाहिँ छैन। त्यही भएर उपादाने खण्डको समूहमा म जस्तो जस्तो भए तापनि साँच्चैमा म त छैन। अनि त्यो किन भन्दा गन्ध रह्यो। के भयो? अनि भन्थे त्यो गन्ध कसरी हराउँछ? गन्ध मेटाउनु छ भने के गर्ने भन्थे बुढा भन्थे होला उहाँले। जस्तै अब लुगा धुने व्यक्तिहरूले, धोबीहरूले कसैले लुगा धुन दिए भने ती लुगालाई धोएर राम्रो सुगन्ध बनाएर ल्याइदिन्छन्। अब लुगा धुने साबुन हेर्ने भने त्यतिखेर अहिलेका जस्ता बसाउने साबुनहरू थिएनन्, थिए त त्यतिखेर रिट्ठाहरू, खरानीहरू, घोडाका लादीहरू तिनी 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 मिलेर बनाएर अनि त्यो खस्रो खाले बनाएर अनि त्यसरी मिच्ने हुन् उस समयमा।
मैला त निख्रिन्छ, उनीहरूले चलाएको साबुन गनाइरहेको हुन्छ, मैला चाहिँ निख्रिन्छ, गनाएको गन्ध त छ कि छैन? मैला त निख्रिन्छ, गन्ध छ। त्यस्तै म भन्ने यो दृष्टिको मैला त छैन, निख्रियो, तर गन्ध छ। के छ अरे? किन? तृष्णा अभिमान पुरा निख्रेको छैन, गन्ध छ। त्यो गन्धले गर्दा जस्तो जस्तो चाहिँ देखाएको छ। हो, यो गन्ध हटाउनु छ भने ती धोबीले फेरि के गर्छन् भन्दा ती लुगालाई फेरि कपुर भए ठाउँमा लगाएर राखिदिन्छन्। सम्पूर्ण कपुर राखेर चाहिँ कपुरमाथि राखिदिन्छन्। आज कपुरको बासन, भोलि पर्सि अनेक सुगन्ध बासनहरू सबैमा छापेपछि अघिका रिट्ठा खरानीका तिनी गन्ध जति सबै हराएर जान्छ। गन्ध हटाउनु छ भने सुगन्धमा फेरि राखिदिनुपर्छ। केमा राखिदिनुपर्छ? त्यस्तै म जस्तो जस्तो भन्ने गन्ध हटाउनु छ भने अष्टाङ्गिक मार्गको सुगन्धमा फेरि भिजाइदिनु अरे। सोही अष्टाङ्गिक मार्गले फेरि आचरण गर्दै जानु अनित्य दुःख अनात्मालाई आचरण गर्दै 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 त्यो आचरण सफल हुँदाखेरि यो तण्हा अनुसय मान अनुसय पनि हट्छ र म जस्तो जस्तो भन्ने गन्ध पनि हटेर जान्छ। कसले भनेको? खेमकले। जब खेमकले त्यसरी भन्दै मनन गर्दै, खेमकले पनि मनन गर्दै भन्दै, सुन्नेले पनि मनन गर्दै सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै देशना भ्याइँदाखेरि 60 वर्गीय भिक्षु खेमक सबै गन्ध टाकटुके मेटाएर अरहन्त हुन्छन्। बुझ्नुभयो नि? गन्ध के भएर? मैले यो गन्ध कहाँबाट ल्याएको सम्झिनु भएको छ? अहिले कहाँबाट ल्याएको गन्ध हो? 84 लाखबाट ल्याएको हो। कहाँबाट ल्याएको हो? 84 लाखको गन्ध रहेको छ कि छैन भन्ने सोधेबाट अलिकति यो हाँगा हाल्थेको गन्ध छैन होला नि अहिले त। त्यो 84 लाखको गन्ध हटाउनु छ भने के गर्ने? ध्यान भावना राम्रो आचरण गर्ने, धर्म धेरै सुन्ने, छर्लङ्ग बुझ्ने गरी सुन्ने, छर्लङ्ग ज्ञानले बुझ्यो भने त्यो गन्ध रहन्छ त? रहँदैन। हो, त्यो कसरी बुझ्ने, कस्तो प्रकारले बुझ्ने भन्ने कुरा चाहिँ भोलि भोलि भन्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ।